हे तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको। नमस्ते, म लोकदोहोरी गायिका सम्झना भण्डारी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा मिडिया हिँड्दै हिँड्दैको श्रृङ्खला र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा आज मसँग मेरो विशेष अतिथि हुनुहुन्छ चर्चित लोकदोहोरी कलाकार गायिका सम्झना भण्डारी। आज हिँड्दै हिँड्दैको शृङ्खलामा छोटो कुराकानी गर्नेछु। सबभन्दा पहिला सम्झनाजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै हजुर। गोर्खा मिडिया हिँड्दै हिँड्दै श्रृङ्खला हेरेर बस्नुहुने समस्त लोकगीत सङ्गीत पारखी प्रेमीहरूलाई सम्झना भण्डारीको नमस्कार छ।
हजुर सम्झनाजी, अब हामी छोटो कुराकानीतिर जाउँ। तपाईँ बेलायत कहिले आउनुभयो सम्झनाजी?
म अहिले बेलायत आएको ठ्याक्कै एक हप्ता भयो।
एक हप्ता मात्रै भयो?
हजुर।
ए हजुर, बेलायत सांस्कृतिक भ्रमणको यात्राको बारेमा भन्नुभन्दा पहिला तपाईँको परिचय तपाईँ आफूले दिएमा हाम्रो दर्शकले चाहिँ तपाईँ को हो र कहाँबाट आउनुभयो भनेर यसो थाहा हुन्थ्यो कि।
हजुर, ओके, नमस्कार। गोर्खा मिडिया अनि हिँड्दा हिँड्दै यो एपिसोड हेरेर बस्नुहुने समस्त युकेमा बस्नुहुने र जहाँ तहीँ छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म लोकदोहोरी गायिका सम्झना भण्डारीको नमस्कार। अनि मेरो घर चाहिँ लमजुङ हो। अहिले चाहिँ म साङ्गीतिक भ्रमणको लागि युके रहेको छु। अलि समय बस्नेछु, यहाँहरूको माया साथ सपोर्ट पक्कै पाउँछु भन्ने चाहिँ मैले आशा गरेको छु।
यो बेलायत सांस्कृतिक भ्रमणको तपाईँको यो पहिलोपटक कि योभन्दा पहिला पनि आउनुभएको थियो?
यो मेरो दोस्रो पटक हो।
दोस्रो पटक हो।
हजुर हजुर।
पहिलोपटक कुन संस्थाबाट आउनुभयो तपाईँ?
हाम्रो नेपाली समाजबाट आएको थिएँ म। हाम्रो नेपाली समाजबाट आएको थिएँ।
हजुर,
के अरे त्यति बेला 23मा आएको थिएँ म।
2023मा आएको थियो।
23मा, हजुर हजुर।
कति बस्नुभयो त्यतिखेर?
2.5 महिना।
2.5 महिना बस्नुभयो।
हजुर।
अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय नेपालमा रहँदा अब विभिन्न मेला महोत्सवहरू, अलिअलि गीत रेकर्डिङहरू त्यसरी नै बितिरहेको छ, त्यस्तोमै व्यस्त भइरहेको छु। र अहिले चाहिँ साङ्गीतिक भ्रमणको लागि युके छु।
हजुर। ए तपाईँ योभन्दा पहिला तपाईँ दोहोरी साँझतिर पनि काम गर्नुहुन्थ्यो?
हजुर। मैले योभन्दा पहिला भन्दा नि सुरुवाती चरणमै मैले चाहिँ गाम्बी सिरोदी नाचघरबाट चाहिँ मेरो यो साङ्गीतिक यात्रा सुरु गरेको हो।
ए गामबेसीबाट।
हजुर हजुर हजुर।
हजुर। ए अनि अहिले तपाईँ चाहिँ फ्रिलान्स एउटा भनौँ न, तपाईँ मेला महोत्सव र रेकर्डिङहरू
हजुर, अनि विदेश, हजुर रेकर्डिङ अनि विदेशमा हुने प्रोग्रामहरूमा गइरहेको छु व्यस्त।
व्यस्त हुनुहुन्छ?
हजुर, अलिअलि।
व्यस्ततै छ है तपाईँ, होइन?
हजुर हजुर हजुर।
तपाईँ आज हिँड्दै हिँड्दैको शृङ्खलामा हामीसँग भेट हुँदाखेरि कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ। त्यही माथि अब यो युकेमा नेपाली लोकदोहोरी सङ्गीतलाई यति धेरै माया गर्ने मनहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ। र तपाईँसँग भेट हुन पाउँदा त झन् मेरो केही कुराहरू गोर्खा मिडियामा राख्न पाउँदा झन् म एकदमै खुसी छु, आभारी छु। धन्यवाद।
तपाईँको यात्राको सुरुवात कसरी भयो? जुन यो साङ्गीतिक यात्रा, त्यो केही भन्न मिल्छ तपाईँलाई?
मिल्छ। मेरो जन्म जिल्ला चाहिँ लमजुङ। अनि मैले एकदम आफूभन्दा एकदम सानोबाटै गीत सङ्गीत एकदम सुन्ने अनि एकदमै गाउन मन लाग्ने रुचि, अनि आदरणीय राजु परियार दाई, भीमा कुमारी दुरा दिदीहरूसँगको गीतहरू त्यति बेला हामीले क्यासेटमा सिडीमा किनेर सुन्दै हुर्क्यौँ। त्यसपछि 71 सालमा चाहिँ मेरो गाउँ छरेको बारीमा तोरी भएछ भन्ने गीत सुरु भयो। मैले रेकर्डिङ गरेँ, आदरणीय प्रकाश सपोत दाई अनि मैले गाएका छौँ, हामी दुवैजनाले नाचेका पनि छौँ अलिअलि। अनि त्यहाँबाट चाहिँ सुरु भयो। त्यसपछि मैले गाम्बे सिरोदी नाचघरमा चाहिँ मेरो के अरे दोहोरी साँझमा चाहिँ मैले काम गरेँ, अनि त्यहाँबाट सुरु भएको। हजुर हजुर।
ए हजुर, तपाईँको जुन लमजुङ भन्नुभयो, लमजुङ कुन गाउँ हो थाहा छ त?
मेरो गाउँ चाहिँ लमजुङ सिम्पानी।
सिम्पानी।
हजुर
ए तपाईँको त लमजुङीहरू यहाँ थुप्रै छ, सायद तपाईँले भेट हुने छैन अब है।
हजुर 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 हजुर
उहाँहरूको कार्यक्रमतिर पनि तपाईँलाई सायद निमन्त्रण गर्छ होला।
हजुर हजुर।
खुसीको कुरा।
धन्यवाद।
अनि तपाईँको यात्राको सुरुवात सँगसँगै अब यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो सङ्घर्षहरू पनि भएको थियो कि भएको थिएन तपाईँको जीवनमा?
अब हरेक कामहरू गर्दाखेरि आफ्नो लाइफको केही कामहरू सुरु गर्दा, कुनै ठाउँमा अन्जान व्यक्तिहरू केही कामहरू सुरुवात गर्दा त सङ्घर्ष त हरेक ठाउँमा नै छ होइन। सङ्घर्ष गरेर नै आज यो ठाउँसम्म छु र त्यसमा मैले गाएको गीत सङ्गीतहरू कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन, कतिले सम्झना भण्डारी भनेर चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होइन। अनि मैले गाएको गीतहरू जसरी माया गरिदिनु भएको छ यहाँहरूको हिजोको दिनमा मलाई मेरो गीत अहिले पनि मलाई चाहिँ सम्झना भण्डारी भनेर नाम नचिने पनि मैले गाएको गीत चाहिँ यो हो भनेपछि ए हो र भन्ने हुनुहुन्छ दर्शक श्रोताहरू। त्यो दुःख सङ्घर्ष भन्ने कुरा त हरेक ठाउँमा हुन्छ नै, दुःख सङ्घर्ष गरेर नै आज यो ठाउँसम्म छु।
हजुर, तपाईँको गीत त धेरै दर्शकले सुनिसकेको छ, तर तपाईँको जुन अहिलेको चर्चित गीतहरू के के हुन् त?
हजुर, चर्चित गीतहरू भन्दा पनि अब मैले सुरुवातीमा भने मैले सुरु गरेको गीतहरू त्यही गौछरीको बारीमा तोरी भएछ, अनि तिम्रो मायाले मलाई पिर दियो, आदरणीय प्रकाश सपुत दाईसँगै मैले गाएको फिमेल पार्टमा मेरो आवाज छ, लमजुङ जाने बाटैमा तनाउ, त्यसपछि मेरो माया बसेको ठाउँमा, औँठी बेरुवाको लगायत थुप्रै गीतहरू छ। सम्झना भण्डारी अफिसियल युट्युब च्यानलमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ।
वाओ, कति राम्रो। तपाईँ
यहाँहरू सबैजनालाई अनुरोध गरेँ मैले।
हजुर सुरिलो स्वरको धनी,
हजुर, धन्यवाद।
तपाईँको जुन अहिलेको चर्चित गीतहरूमा कुनै एउटा हाम्रो दर्शकलाई सुनाइदिनुहुन्छ?
एकदमै एकदमै मेरो पछिल्लो समय भन्दा पनि अब कपालु कोरेर यो विदेशमा रहनुभएको दाजुभाइहरूले एकदमै धेरै मन पराइदिनु भएको गीत थियो। म त्यो गीत यहाँहरूलाई गाउनेछु। आदरणीय खेम सेन्चुरी दाई र मेरो आवाजमा रहेको गीत थियो। त्यो गीत चाहिँ यहाँहरू सबैजनाले सुन्नु पनि भएको छ र युट्युबमा धेरै माया पनि गरिदिनु भएको छ। गीतहरू धेरै नै छ, तर सुनेको गीतहरूमध्येमा चाहिँ यो गीत हजुरहरूको लागि। हे तिमी जाने जाजोइमा चढाए मिल्दैन र लैजान मलाई कपालु कोरेर, नजाऊ न हो मायालु एक्लै छोडेर। धन्यवाद।
वाउ, कति मिठो। लाइभ दोहोरी पनि गाउनुहुन्छ?
म अलिअलि गाउँछु।
ए, लाइभ दोहोरी गाउनुहुन्छ।
हजुर,
लाइभ दोहोरीमा तपाईँले कुनै गाएको एउटा गीत पनि सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
होइन त्यस्तो धेरै छैन, मैले गाएकोहरू चाहिँ एउटा इन्द्रेणी गाएको छु। अनि म चाहिँ रेकर्डिङ गीतबाटै आएको भएर त्यस्तो मिठो हाम्रो लाइभ दोहोरी गाउने भाइहरू बहिनीहरू दिदीहरू अग्रज हुनुहुन्छ, उहाँहरूको जस्तो त छैन मेरो, तर मैले यसो मेला महोत्सवहरूमा प्रोग्रामहरूमा जाँदाखेरि अलि गाएको हुन्छु, त्यस्तो छैन। मैले गाएको चाहिँ के अरे इन्द्रेणीमा छ, अनि एउटा चाहिँ यी नेपाल रोदी घरमा छ, त्यति धेरै चाहिँ छैन मेरो लाइभ दोहोरी।
हजुर, हजुर, दोहोरी लोकदोहोरी गीतहरू तपाईँले गाउनुहुन्छ।
Thank you दाइ। हजुर, लोकदोहोरी हो। हजुर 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 दाइ, हजुर
त्यसमा जस तपाईँको जुन लोकदोहोरीमा पनि तपाईँको एउटा आफूले मनपर्ने एउटा गीत तपाईँको आफ्नै गाइदिनुहोस् न फेरि।
हजुर। ओके, मैले धेरै माया गरिदिनु भएको गीत थियो, मैले सङ्गीत गरेको थियो त्यो गीतमा चाहिँ, अनि हामी चारजना भएर गाएको गीत थियो। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, हे घाम कोर्यो बिहानीले, जुन कोर्यो रातले, जोबन गएको पत्तो भएन हजुरहरूको साथले, घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जोबाना, घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जोबाना। Thank you.
ओहो, कति राम्रो। यो तपाईँकै गीत हो?
हजुर हजुर हजुर
तपाईँको गीत त थुप्रै पो रहेछ त होइन?
हजुर, छ।
तपाईँको धेरै अब गीतहरू गाइसक्नु भएको छ तपाईँ। हजुर, सम्झनाजी, तपाईँको जुन काम क्षेत्रमा सबैभन्दा रमाइलो पक्ष केही छ?
अब आफ्नो काम क्षेत्रमा भनेको यही कर्म हो, हामी निरन्तर कर्ममा छौँ। यसरी नै अब विभिन्न ठाउँहरूमा माया गरेर बोलाउनु हुने दर्शक श्रोताहरूसँग यसरी भेट हुन पाउँदा एकदमै खुसी छु।
यसमा नबिर्सिने अनुभव छ भने पनि भन्न सक्नुहुन्छ?
होइन, धेरै समय विदेशतिर प्रोग्राममा बसेर अनि कुनै क्षणिक समय प्रोग्राममा बसेर फर्किँदा एकदम फ्यामिलियर भइन्छ, एउटै परिवार भइन्छ। अनि जाने बेलामा त अभियसली पनि नराम्रो लागिहाल्छ, नरमाइलो मन भइहाल्छ। अनि एकदम पारिवारिक भएर बसिएको हुन्छ यहाँ आउँदाखेरि, घर छोडेर विदेश भनिसकेपछि आउँदाखेरि अनि त्यो चाहिँ नरमाइलो लागि नै हाल्छ फर्किँदाखेरि चाहिँ।
तपाईँ अहिलेसम्म कुन कुन देश भ्रमण गरिसक्नुभयो?
म थोरै ठाउँ गएको छु, जस्तै यहाँ युके सेकेन्ड टाइम भयो, जापान अनि क्यानाडा, दुबई, कतार, मलेसिया गएको छु।
वाउ, थुप्रै देश घुमिसक्नु भएको छ होइन?
हजुर।
हजुर, तपाईँको फुर्सदमा के गर्न मनपर्छ तपाईँलाई?
फुर्सदमा त्यही गीत सङ्गीत नै, आफूले केही अलिअलि गीत आफै कोर्ने, गाउने, गुनगुनाउने, त्यो बाहेक अब यसो घुम्न जाने, साथीभाइहरूसँग रमाइलो, त्यही नै हो।
गीत पनि लेख्नुहुन्छ तपाईँले?
अलिअलि।
ए हजुर, तपाईँको मनपर्ने खाना के छ? अनि ठाउँ कुन मनपर्छ?
दाल भात, दाल भात। ठाउँ त नेपाल नै, अब त्यस्तै सुनसान, अब एकान्त हुन्छ नि, जङ्गलतिर गएर अब आफै घरबाट साथीहरू भएर रमाइलो गर्न मन लाग्छ।
यो क्षेत्रमा लाग्न प्रेरणा दिने व्यक्ति कोही छ कि तपाईँ आफै नै यो क्षेत्रमा लाग्नुभएको?
अब यस्तो उहाँहरूको अग्रजहरूको गीत सुनेरै यो क्षेत्रमा लाग्यो। अब अभियसली यो क्षेत्रमा आइसकेपछि चाहिँ यो गर त्यो गर भनेर सबैको साथ सहयोग त पाइ नै हालिन्छ।
तपाईँको क्षेत्रसँग सम्बन्धित अहिलेको सबैभन्दा ठुलो चुनौती के देख्नुहुन्छ?
अहिले अब पहिले जस्तो छैन हाम्रो, हामी पनि अब म पनि अलि 8-10 वर्षै भइसक्यो, बढी नै भइसक्यो म यो क्षेत्रमा लागेको। त्यति बेला चाहिँ सीमित कलाकार भन्दा पनि यो भन्ने थियो। अहिले धेरै प्रविधिहरू भइसक्यो, धेरै नयाँ नयाँ कलाकारहरू आउनु भएको छ। चुनौती त हरेक कुरामै छ, तर म चाहिँ मेरो आफ्नो क्षेत्रमा चाहिँ मैले आफूलाई निरन्तरता दिने कोसिस गरिरहेको छु।
यो हाम्रो दर्शक श्रोतालाई केही सन्देश दिन चाहनुहुन्छ?
विदेशमा रहेर पनि नेपाली लोकगीत सङ्गीत क्षेत्रले यति धेरै माया गरिदिइरहनु भएको छ। यो निरन्तरता माया, यो साथ सपोर्ट सदैव पाइराखौँ भन्न चाहन्छु मैले चाहिँ। अनि आफ्नो ख्याल पनि गर्नुहोला, परदेशमा हुनुहुन्छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया अनि सम्झना छ।
तपाईँको जुन आगामी योजना वा सपना केही छन्?
सपनाहरू त अब देख्ने हो, कति कुराहरू पुरा हुन्छ, कति कुराहरू पुरा हुँदैन। आगामी योजना भनेको चाहिँ यही गीत सङ्गीत क्षेत्रमै आफूलाई निरन्तरता दिइरहन पाऊँ भन्ने नै छ। त्यस्तो योजना नयाँ केही पनि छैन। हजुर,
हामी कुराकानीको अन्त्यतिर आएको छौँ सपनाजी। हामी तपाईँको अहिलेको साङ्गीतिक भ्रमण बेलायतको बारेमा तपाईँको केही कुरा छ भने हाम्रो दर्शकलाई भन्न सक्नुहुन्छ?
धन्यवाद मिलन दाई, यो मेरो दुई शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र म केही समय बेलायतमै रहने भएकाले यहाँहरूले कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने मलाई सम्झिन सक्नुहुनेछ। मेरो फेसबुकमा सम्झना भण्डारी नाम नै छ, या मिलन तमु दाईलाई पनि सम्झन सक्नुहुनेछ। यहाँ म लमजुङे चेली, यहाँहरूको माया साथ सपोर्टले यहाँ रहँदासम्म मैले माया पाऊँ, साथ पाऊँ भन्न चाहन्छु। धन्यवाद।
हजुर सम्झनाजी, अब हामी फेरि तपाईँको एउटा मिठो तपाईँको एउटा गीत सुनाइदिनुहोस् न।
हस्। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। Thank you.
Wow, कति मिठो। यो हाम्रो प्रकाश सपुतसँग गाउनुभएको तपाईँको गीत हो नि होइन?
हजुर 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 हजुर
कति राम्रो। यो धेरै चर्चामा आएको छ अनि धेरै मिलियन्स भ्यू पनि भएको छ होला।
हजुर हजुर, धेरै नै गएको छ, धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले।
कति भएको छ यसको भ्यू अझै? अनि एकदमै मिठो पनि छ, यो यथार्थमा आधारित गीत पनि होइन।
हजुर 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 हजुर।
हजुर सम्झनाजी, अब हामी कुराकानीको अन्त्यतिर आएको छौँ। अहिलेसम्म तपाईँले गोर्खा मिडियाको हिँड्दा शृङ्खलामा समय दिनुभयो, त्यसको लागि एकदम धेरै धन्यवाद। र अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
सर्वप्रथम त गोर्खा मिडिया यो हिँड्दा हिँड्दैको शृंखलामा मलाई दुई शब्द यसरी हजुरहरूसँग यसरी बोल्ने अवसर दिनुभयो मिलन तमु दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यो जति पनि हेरिरहनु भएको छ अहिले बेलायतमा र जहाँबाट हेरिरहनु भएको छ, सम्झना भण्डारीलाई अझै माया गरिदिनु होला। यहाँहरूको माया साथ सपोर्टको खाँचो छ र मैले भनिसकेँ अघि नै पनि, म केही समय यहाँ बेलायतमा रहनेछु। यहाँहरूले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि सम्झना भण्डारीलाई सम्झन सक्नुहुनेछ। म अलि समय बस्नेछु, यहाँहरूको माया साथ सपोर्ट पाइराखौँ। धन्यवाद।
हजुर, जति पनि हाम्रो युकेवासी जस्तै गाउँले समाज, नम्बरीहरू, त्यसपछि थुप्रै जुन चाहिँ समाजहरूले चाहिँ कार्यक्रम आयोजना गर्छ भने हाम्रो लोकदोहोरी गायिका, अहिलेको हाम्रो चर्चित लोकदोहोरी गायिका हाम्रो सम्झना भण्डारीज्यू बेलायत आइसकेको छ भ्रमणमा, साङ्गीतिक भ्रमणमा। उहाँलाई चाह्यो भने उहाँले भने जस्तै उहाँलाई सम्पर्क गर्नुहोस्, नत्र भने गोर्खा मिडियाको मिलन तमुलाई पनि सम्झनुहोस्। म तपाईँहरूको कार्यक्रममा चाहिँ उहाँलाई चाहिँ जसरी भए पनि उपलब्ध गराइदिन्छु।
हजुर, धन्यवाद।
धन्यवाद तपाईँको यो समयको लागि।
धन्यवाद मिलन दाइ।
Thank you. धन्यवाद सम्झना भण्डारीज्यू, तपाईँको जुन यो व्यस्तताको बावजुद पनि आज यो गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा तपाईँले समय दिनुभयो, त्यसको लागि म लगायत सिङ्गो गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको युके बसाइ एकदम फलदायी, आरामदायी र सफल रहोस् भन्दै अब अर्को मेरो पाहुना लिएर फेरि पनि आउने छु। त्यहाँसम्मको लागि म मिलन तमु र आज मेरो अतिथि सम्झना भण्डारीजीलाई पनि बिदा दिनुहोस्। बिदा दिनुभन्दा पहिला हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है।
नबिर्सिनुहोला।
धन्यवाद।
धन्यवाद।
Thank you.